हात छोडेर साइकल चलाउन सक्छौ? गर त एकचोटि, दुइटै हात।
ए विजय, मजाले गरेको। छोड। ए विजय।
तिमीले त म सम्झाएर पनि अब थाकिसकेँ बुढी। नरोव न फेरि, हेर म यसरी रोयो भने म फेरि भनिदिएको छु क्या अस्मिता। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ गाइस। अनि आज चाहिँ अहिले ठ्याक्कै बिहानै बिहानै हामी म र बाजे मिलेर साथीहरू मकैहरू चाहिँ बोरामा हाल्दैछौँ। हामीले खेतबाट मकैहरू ल्याइसकेको छौँ साथीहरू। अस्ति तपाईँहरूलाई चाहिँ एक बोरा मात्रै ल्याएको देखाएको थिएँ होइन। त्यसपछि बिहान बिहान जाँदा जाँदा हामीले चाहिँ अब अनि बाजेले पनि दिउँसोतिर चाहिँ बोरामा ल्याउनुहुन्थ्यो कि, अनि हामीले चाहिँ मकै ल्याइसकेको छौँ। तर पनि अहिले अझै मकैहरू खेततिर छ साथीहरू। हामीले जति अहिले सक्यौँ त्यति ल्यायौँ साथीहरू। पानी पनि हेर्नु न परिरहेछ, झन् आज सकाइदिन्छु भनेको पानी चिपचिप चिपचिप परिरहेछ। यो पानी भनेको साथीहरू न काम गर्न दिन्छ न त केही काम नै आउँछ यो पानी। खेतीपातीमा पनि यो पानीले केही काम गर्दैन साथीहरू, सेप स्याप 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 गर्छ होइन। अनि कतै काम गर्न पनि भ्याइँदैन यस्तो पानीमा। त्यही भएर अब जे जे काम छ घरमा त्यो काम त सकाउनु पर्यो होइन। अब मकैहरू मिलेर चाहिँ म र बाजे यहाँ मिलेर साथीहरू हेर्न सक्नुहुन्छ सबै बोरामा हालिदिन आँटेको। यो सबै बाख्राको लागि है साथीहरू। यो हामीले बाख्राको लागि बर्खामा चाहिँ मेरो बुढीलाई घाँस काट्न नपरोस् भनेर मैले चाहिँ सबै यो यिनीहरूलाई चाहिँ स्टक गरेर राखिदिँदैछु साथीहरू। मकैहरू चाहिँ सबै बोरामा हालिदिइसकेँ। अहिले पनि खेतमा अझै मकै छँदैछ है साथीहरू। खेतमा अझै मकै ल्याउन बाँकी छ। अहिले चाहिँ हामीले भनौँ न 100मा चाहिँ यो 25% मात्रै ल्याएको छौँ।
यहाँ पनि छ बाहिर, यहाँ मैले
बाहिर पनि छ है, बाहिर चाहिँ तिरपाल छोपेर राखेको छु साथीहरू पानीको डरले।
पानीको कारणले साथीहरू भारी पनि थियो, मैले चाहिँ उठाउन सकिनँ, त्यही भएर।
राम्रै मकै फलायो यार, सुरुचोटि लाएँ साथीहरू मैले जाने जे होस् कि, तर किरा चाहिँ लागेछ मकैमा।
तारिफ
किरा लाग्यो। किरा लाग्नुको कारण थाहा छ के?
बाबु नगर।
मलाई के भन्नुभयो थाहा छ किरा लागेको कारण? मैले चाहिँ साथीहरू मकैहरूमा चाहिँ दुईचोटि औषधि हालेन क्या, विषादी औषधि। अहिलेसम्म दुखिरहेको छ त्यो पथरी,
पथरी होइन यता।
तल्लो पेट। औषधि डेली लिइरहेछौ नि सुत्ने बेलामा पथरीको।
हिजो खाइन होला, पानी पर्नु लाइनै थिएन।
अनि लाइन नहुनुमा र औषधि नखानुमा चाहिँ के छ हौ अन्तर?
लाइन थिएन भने कहाँ छ राखेको, अनि मैले खाइनँ।
अनि मोबाइलको बत्ती थिएन।
बुढाले यादै दिलाएन।
डक्टरले के भन्नुभयो, यदि पथरीको औषधि दुई टाइम डेली खाएन भने त्यो मजाले काम गर्दैन, त्यो पथरी गल्दैन भनेर भन्नुभएको थियो नि। स्टोन तिमीलाई गलाउनु मन छ भने अस्मिता दुई टाइम तिमीलाई खानै पर्छ, बुझ्यौ? उसको पथरी छ कि साथीहरू, अनि पथरी पनि यस्तो ठाउँमा छ, न अपरेसन हुन्छ न त अब अपरेसनको अप्सनै छैन। एउटै अप्सन छ साथीहरू, उसलाई चाहिँ खालि औषधि लिएर त्यो पनि दुई टाइम खानै पर्यो। यदि उसले स्किप गर्यो, बिर्स्यो, त्यो औषधि मजाले काम गर्दैन। अनि अस्मिता कामको चक्करमा प्राय औषधिहरू बिर्सिरहेको हुन्छ। अब बिहान खायो भने बेलुकाको बिर्सिन्छ, बेलुका खायो भने बिहानको बिर्सिन्छ। एक त उसले औषधि लिँदाखेरि चाहिँ मजाले सुनेकै थिएन, उसले खालि बेलुकातिर सुत्ने बेला मात्रै खान्थ्यो। अनि एकचोटि म औषधि लिन जाँदाखेरि अनि मलाई डक्टरले के भन्नुभयो, तपाईँ त धेरै दिनमा औषधि लिन आउनुहुन्छ हौ, तपाईँको औषधि खै सकिँदैन कि कति पात लानुहुन्छ? मैले भने एउटा एउटा त लान्छु, एक महिना एक महिना गरेर। अनि एक महिनाको औषधि तपाईँले त 3 महिना 2 महिनामा आउनुहुन्छ भन्नुभयो। अनि एक टाइम त खाने हो नि बेलुकातिर भनेको होइन, औषधि भनेको दुई टाइम खाने हो त औषधि भनेको। त्यतिखेर थाहा पाएँ, लगभग हामीले 3 महिनामा थाहा पाएँ साथीहरू कि औषधि चाहिँ दुई टाइम खानुपर्ने हुँदो रहेछ भनेर। त्यो पनि म आफै जाँदाखेरि औषधि लिन अनि मात्रै थाहा पाएँ, नभए त अस्मिता हटिया सटिया जाँदाखेरि काकीहरूसँग त्यतिखेर ल्याइहाल्थेँ उसले। अनि एकचोटि चाहिँ मैले लिन जाँदाखेरि त्यतिखेर मैले थाहा पाएँ क्या, यस्तो यस्तो केयरलेस हुन्थ्यो अस्मिताको पथरीमा। अन्त उसको पथरी अहिले पनि सायद गलेकै छैन होला मलाई जहाँसम्म लाग्छ साथीहरू। किनभने अस्मिताको स्टोन डक्टरले के भन्नुभएको थियो, यो औषधि तपाईँले 3 महिना खानुभयो भने चट्ट हुन्छ। अब अस्मिताले यो औषधि खाएको लगभग 6 महिना भइसक्यो, अहिले पनि उसलाई घोचिरहेछ, वर्ष भइसक्यो।
वर्ष भएछ, वर्ष हुन आँट्यो भएको।
एक त तिमीले 3 महिनासम्म त एक टाइम मात्रै औषधि खायो, थाहै नपाइकन कि हो नि मम्मी? अँ।
हिजो पनि खाइनँ।
अनि म औषधि लिन जाँदाखेरि बल्ल मैले थाहा पाएँ कि डक्टरले भन्नुभयो औषधि दुई टाइम खानुपर्छ। अनि त्यसमाथि के भन्नुभएको छ, औषधि यदि उसले बिर्स्यो, स्किप गरी गरी खायो भने एक दिन गमाएर एक दिन बिर्स्यो, बिहान बेलुका दिउँसो खायो बिहानको खाएन, त्यसरी काम गर्दैन, बुझ्यौ नि? अब फेरि एकचोटि एक्सर्साइज गर्नुपर्ने छ उसको पथरीको साथीहरू एकचोटि, अनि त्यसपछि थाहा पाइन्छ उसको पथरी कति एमएलको छ भनेर। अनि आज हाम्रो घरमा तरकारीहरू पाक्दैछ साथीहरू, सिमी, चनाको पात, यो अमिलो पात, अनि बुङ्गा, केराको बुङ्गा हेर्न सक्नुहुन्छ। हजुरआमा पनि किचनतिर आइसक्नु भएको छ। अनि आँखाबाट यति छिटो आँसु चाहिँ किन झरेको नि? बुढी उसलाई त फेरि साथीहरू बाबु हामी चाहिँ म चाहिँ बाबुलाई स्कुल छोड्न आँटेको कि साथीहरू, आज उसको भ्यान छुट्यो होइन। अनि यहाँ चाहिँ अस्मिता एक्लै एक्लै कोठामा रोइरहेको हेरेँ। अनि किन रोएको भन्दाखेरि त अब मैले थाहा पाइसकेँ साथीहरू किन रोइरहेछ भनेर। उसलाई चाहिँ त्यही हो, उसले सोचिरह होला, धेरै ओभर थिङ्किङ गरिरह होला, सिचुएसन यस्तो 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 त्यस्तो त्यस्तो यही फ्यामिलीको। तिमीले त म सम्झाएर पनि अब थाकिसकेँ बुढी।
गोटे दुनियाँ टेन्सन हमरे।
अनि जहाँ यत्रो तिमीलाई कामको प्रेसर पनि भयो। तिमीलाई म भन्दैछु नि कामहरू धेरै नगर क्या, म त्यही कारणले नि भनिरहेको थिएँ क्या, त्यो बाछी चाहिँ नल्याऊ क्या। अनि बाख्रा पनि हटाउन म यही कारणले खोजिरहेको थिएँ। कामको प्रेसर हुँदैन, घरमा खानु बस्नु हल्का फुल्का खालि खेतीपातीहरूको काम हुन्छ, त्यो त हामी मिलेर गरिहाल्छौँ। त्यो बाख्रा गोरु त्यो भनेको झन्झटिलो हो। नरोव न फेरि, हेर म यसरी रोयो भने म फेरि भनिदिएको छु क्या अस्मिता, अब तिमीलाई चाहिँ राम्रो मुखले सम्झाउँदा सम्झाउँदा मलाई पनि अब एकदम टेन्सन हुन थाल्यो क्या। नसोच क्या धेरै, कति न उसलाई मात्रै खालि टेन्सन, पुरै घरको भार उसैमाथि छ भनेर चाहिँ म छोडेर भाग्दैछु भनेर जस्तै क्या गर्छ उसले त। हामी त्यत्रो साथ हुँदा हुँदै उसलाई चाहिँ एक्लै सोच्नुपर्ने अनि एक्लै गर्नुपर्ने जस्तै गर्छ। के तिमीलाई म कहिले सपोर्ट गरेको छैन र कुनै काममा? तिमी यसरी रुन्छौ एक्लै, डिप्रेसन हुन्छ है, यस्तो नगर अस्मिता। बाबु रिवाज ममालाई चुप्पा गर, जाऊ जाऊ त, अनि ममा खुसी हुनुहुन्छ, जाऊ त, ल जाऊ ममालाई चुप्पा गर त, ममालाई चुप्पा गर न। ममा आफ्नो बुढीलाई म गर्नु है अस्मिता, आफ्नो बुढीलाई चाहिँ त्यो तपाईँ नै गर्नु भन्दैछ बाबुले। चुप्पा उठ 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 न हौ। धन्न म रुन्चे परेन साथीहरू, नभए त बुढाबुढी खुब रुन्थ्यो होला दुवैजना बसेर एकदमै। धन्न म त्यस्तो मान्छे चाहिँ परिनँ कि म अलिकति आँखाबाट चाहिँ आँसु झार्ने, नभए त बुढा र बुढी त रुन्नु खालि रुन्ने बाहेक केही काम हुँदैन थियो। हाम्रो सबै कुरा ठिकै हो कि साथीहरू होइन। नर्मल लाइफ राख्यो भने नि, जस्तो कि एउटा काम पक्रेर एउटा काम पक्रेर अनि त्यसपछि अगाडि बढौँ। अब खानेपिना त खाना बनाउने सुत्ने त भइ नै गयो, एउटा लाइफको एउटा काम हुन्छ नि कुनै काम। अब हाम्रो खेतीपाती ससुरालीको खेतीपाती पक्रेर चाहिँ हामी त्यही काम लिएर चाहिँ अगाडि बढौँ होइन। अनि हाम्रो भ्लगिङहरू त बनाइरहेको हुन्छ, त्यो त रमाइलो भइरहेको हुन्छ हाम्रो। यसरी चाहिँ अघि बढौँ भनेको। अब बाख्रा अनि यो गोरु, मलाई यो दुईवटा चाहिँ पिटिक्कै हाम्रो सिचुएसनमा चाहिँ हाम्रो अवस्थामा चाहिँ नभएको भए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर हजुरबुवा मान्नुहुन्न, त्यसमाथि हजुर सासू पनि बाख्रा चाहियो, बिरामी भए पनि टाइम पासको लागि बाख्रा लिन्छु लिन्छु मान्नुहुन्न। एकचोटि चाहिँ झन्डै मैले सबै बाख्राको ग्राहक पनि ल्याइसकेको थिएँ, तर पनि मान्नु भएन बेच्नलाई साथीहरू। अनि गोरु अनि गाई कुनै बेला दिउँसो यस्तो घाम गर्छ 11-12 बजीतिर पानी खुवाउन जानुपर्छ। अनि हामी उहाँ हुँदाखेरि पानी सानी पऱ्यो, हावा हुन्डरी आयो भने बत्ती सत्ती गयो भने टेन्सन यही। कुनै बेला हामी दुबी घरमा हुँदाखेरि चाहिँ हाम्रो, अनि कुनै बेला हामी आफ्नो घरमा हुँदाखेरि चाहिँ पानी पर्छ, हावा हुन्डरी आउँछ, अनि गाई बाख्राहरू ल्याउनु पर्छ, सबैजना जान्छन् मान्छेहरू लिनलाई। अनि सासू पनि गयो होला, अस्मितालाई टेन्सन लाग्छ मेरो मम्मी पनि गयो होला, कसरी ल्याउँदै होला यस्तो पानी हावा हुन्डरीमा। नर्मल भात एक दिनको दुई दिनको लागि चाहिँ साथीहरू आफूले पनि खाना पकाएर हजुरबुवा हजुरआमाले त सक्नुहुन्छ उहाँ, त्यसमा चाहिँ उहाँले केही पनि ऊ पर्दैन क्या, प्रेसर पनि पर्दैन, हामीलाई पनि त्यहाँ प्रेसर हुँदैन कि मम्मीले चाहिँ केही गाह्रो काम गर्दैछ भनेर क्या। अब यही गाई बाख्राहरू नि हाम्रो सिचुएसनले अवस्था जस्तो छ नि त्यो चाहिँ नभएको भए राम्रो क्या। ल उठ है अस्मिता, ल म बाबु पुर्याउनु गएको, उठ जाऊँ, अब खेततिर पनि जानुपर्ने छ, हिँड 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 र खेत पनि जानुपर्ने छ, जाऊँ मकै टिप्न जाऊँ हामी, मकै पाकिसक्यो, बाबुलाई ढिलो भइसक्यो हेर त, आधी घन्टादेखि म यहीँ छु, तिमी यस्तो छ भने म कसरी जानु बाबुलाई पुर्याउन भन त। ल जाऊँ, आऊ उठ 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 जाऊँ खेततिर, मकैहरू पनि पाकिसक्यो, ल्याउनु पर्ने छ बाख्राहरूको लागि। बाख्राहरूको लागि मकै लगाएको साथीहरू, नभए त आफ्नो खानाको लागि त हामीले यही हल्का फुल्का लगाएको थियौँ, त्यो त खाएर सकाइहाल्यौँ। मेरो बुढीलाई चाहिँ बर्खा महिनामा घाँस काट्नु पर्दैन भनेर मकै लगाइदिएको। मकै र अनि धानको भुसहरू चाहिँ हालेर खुवाउँदा पनि बर्खा कति, बर्खा 3 महिना, 2-3 महिना त चल्छ साथीहरू। बढीमा बढी असार अनि श्रावण, यही दुईवटा महिना त हो बढी बर्खा पानी पर्ने सिजन भनेको। यही दुईवटा सिजनमा चाहिँ भुस र यो हामीले लगाएको मकैहरू चाहिँ खुवायो भने चाहिँ मजाले पुग्छ। अनि मेरो बुढीलाई चाहिँ पानीमा चाहिँ घाँस पनि काट्नु पर्दैन, घाममा घाँस पनि हिँड्नु पर्दैन काट्नलाई भनेर मैले त्यति मिहिनेत गरेर दुईवटा कोलामा मकै लगाइदिएको छु है। अब हेर्नु, योभन्दा बढी अब म पनि आफ्नो सकिन्जेल त गरिरहेको छु नि साथीहरू, जति आउँछ त्यति गरिरहेको छु। उठ न बुढी हौ, यत्रो ठुलो कट्टु लगाएको छ हेर त, गोलमोल कट्टु, पिटिक्कै सुहाएन है, पिटिक्कै सुहाएन मेरो बुढीलाई। मैले त्यत्रो किनिदिएको छु टी सर्टहरू, सुरुवालहरू सब उसले फेरि जोगाएर राख्छ क्या गाइस। जोगाउने बानी छ नि त, हटियामा लाउँछु, पाहुना आयो भने लाउँछु, मेलापातमा लाउँछु होइन, तिहारमा दसैँमा यस्तोमा लाउँछु भनेर चाहिँ उसले चाहिँ नयाँ नयाँ लुगाहरू जोगाएर राख्छ क्या। त्यो बानी पनि ठिकै हो साथीहरू होइन। म चाहिँ बाबुलाई चाहिँ पुर्याउन आँटेको थिएँ कि, अनि म बाबुलाई उता चाहिँ बाबु जाम भनेको, हामी जाँदैछौँ भनेर। अनि म चाहिँ ठ्याक्कै कोठा आएँ क्या, एउटा सामान बिर्सेर चाहिँ कोठा आउँछु त लो, एक्लै सोफामा बसेर रुइरहेको हेरेँ मान्छेलाई त। अरे धन्न म गएको भए एक्लै त यो अब कति सोच्थ्यो सोच्थ्यो, धन्न म केही सामान बिर्सेँ क्या साथी, ऊ चाबी बिर्सेँ, बाइककै चाबी बिर्सेँ क्या साथीहरू। अनि कोठा आएँ, कोठा आएँ त हेर्छु त एक्लै रुइरहेको। ल बाबुलाई म छोड्न गएको बुढी, ल बाबुलाई चाहिँ बाई बाई गरिदेऊ। बाबु मामालाई बाई बाई गर, आँसु पोछिदेऊ बाबु, आँसु पोछिदेऊ। ओ ले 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 ले। अस्मितालाई म बुझेँ क्या साथीहरू, उसको के भयो कि उसलाई नि कामको प्रेसर भयो क्या उसलाई। म त्यही भएर हामीले दुईवटा घर हेर्नुपर्छ यार, हामी चाहिँ यो बाख्रा अनि गोरुमा धेरै नै टाइम चाहिँ नदिउँ क्या यिनीहरूलाई चाहिँ भनेको क्या मैले। किनकि साथीहरू यो काम भनेको नि डेली डेली चाहिँ यिनीहरूमा अल्झिनु हो क्या, डेली गर्नुपर्छ यो काम क्या साथीहरू। अब डेली उनीहरूलाई चारो, उनीहरूलाई चाहिँ पानी, उनीहरूलाई चाहिँ बिहान खेतमा अनि बेलुकातिर फेरि यिनीहरूलाई चराउनु पर्छ। गाह्रो हुन्छ नि साथीहरू, बाख्राको लागि घाँस, बाख्राको लागि फेरि खाना, उनीहरूलाई चाहिँ फेरि बाख्रालाई खेतमा लग, खेतबाट ल्या। कुनै बेला पानी परिरहेको हुन्छ, हामी कहाँ हुन्छौँ, हामी उहाँ हुँदाखेरि हामीलाई टेन्सन लागिरहेको हुन्छ, पानी पर्दैछ, अब खेतमा को गएको होला बाख्रा लिनलाई, गोरु गाई लिनलाई, दिमागमा घुमिरहेको हुन्छ नि साथीहरू। हेर्दाखेरि लाग्छ होइन, ए यो त केही पनि होइन नि, दुईवटा बाख्रा त खेतमा गएर चराउनु के छ नि, दुईवटा बाख्रा पाल्न के छ नि, एउटा गाई पाल्न के छ नि, हेर्दा साथीहरू सजिलो लाग्छ होइन। तर डेली डेली गर्नलाई नि यो काम पनि एक किसिमको बिजी हुनु क्या, यिनीहरूमै चाहिँ अल्झिनु हुन्छ क्या। अनि हामी चाहिँ सिम्पल राखौँ न हाम्रो लाइफस्टाइल भनेको क्या, खाना खाम, खाना पकाम, खेतीपातीमा चाहिँ टाइम दिउँ होइन। हाम्रो जुन अब अस्मिताको ससुर, अस्मिताको माइतमा अब खेतीपातीहरू छ, त्यो खेतीपाती लगाम खाम भनेको। अब कामहरू चाहिँ यिनीहरूले चाहिँ एड गरिरहेको हुन्छ क्या बिस्तारै बिस्तारै। बाख्रा, अब बाख्रा ल, बाख्रा त पहिल्यैदेखि छ साथीहरू, धेरै थियो। मैले बल्ल बल्ल साथीहरू दुईवटा बाख्रा मात्रै अहिलेसम्म राखिदिएको छु, बाँकी सबै मैले सल्टाएँ नि। पाल्ने खालको मान्छेहरूलाई सबैलाई मैले बेचिदिइसकेँ। अब दुईवटा बाख्रा छ, दुईवटा बाख्राको फेरि बच्चाहरू चार दुई दुईवटा भएको छ, तिन तिनवटा भएको छ, तिन चारवटा जन्माएका छन् बच्चाहरू पनि, बच्चा नै बच्चा भएको छ, फेरि बढ्यो अहिले। अनि घाँस काट्न कम्ता गाह्रो हुन्छ, अनि फेरि बच्चा सम्हाल्रे, बच्चालाई स्कुल पठारे, बुढाबुढीलाई स्याहार गर्ले, अनि फेरि आमा बिरामी, आमा बिरामीको लागि खाना दबाई यताउति। अनि फेरि मेरो घरमा कुनै बेला अब साथीहरू मम्मी बिरामी हुनुहुन्छ, कुनै बेला के टेन्सन हुन्छ, कहिलेकाहीँ बाबा मम्मी बाहिर गएको बेला त्यो घरमा कोही हुँदैन, हामीलाई घर जानुपर्ने हुन्छ। अनि यस्तो अवस्थामा भएर पनि हामीले चाहिँ गाई बाख्राहरू पालेर अनि घरको टेन्सन बोकेर लाइफ त यसरी अगाडि बढ्न साह्रै मुस्किल हुन्छ नि त साथीहरू। अब भलै हामी सोच्छौँ ए सबै राम्रो हुन्छ, टेन्सन लिनु पर्दैन, एकअर्काको सपोर्ट छ, फ्यामिली सपोर्ट छ, बुढाबुढीको सपोर्ट छ, तर पनि कुनै न कुनै बेला यस्तो अवस्था आउँछ जुन चाहिँ एक माइन्डमा त्यो कुराहरू घुमिरहेको हुन्छ, चलिरहेको हुन्छ, सोच्नै पर्छ क्या साथीहरू। अनि म त्यही अस्मितालाई भन्छु क्या, बुढी तिमी धेरै सोच्ने नगर है। मैले त साथीहरू यो खेतीपाती पनि धेरै हामी नलाम, हामीले आधी लगाइदिनुपर्छ होइन भनेर चाहिँ सोचेको थिएँ। अब मान्छे पनि खासै त्यस्तो गतिलो मान्छे नभेटेर साथीहरू नदिएको क्या। गतिलो भन्नाले अब गाउँघरमा थाहा हुन्छ नि त को कतिको मेहनतिलो छ, को कसरी लाउँछ भनेर, खेतीपातीहरू को कति गर्न सक्छ भनेर। अनि त्यस्तो एउटा मान्छे खोज्नु पऱ्यो नि त नि होइन। अब त्यस्तो मान्छे पनि भेटेको छैन क्या साथीहरू, जुन चाहिँ हामीले खेतीपातीहरू हामीलाई आधी लगाइदिनु भनेर क्या। किनभने अस्मिता अब त्यस्तो कामहरू चाहिँ गर्न सक्ने अवस्थामा पनि अस्मिता छैन क्या साथीहरू। कसरी भने एक त अस्मितालाई स्टोन छ साथीहरू होइन, अर्को भनेको अस्मिताको प्रेसर एकदमै लो छ, अनि धेरै काम गऱ्यो भने उसले आफ्नो शरीरलाई आराम दिएन भने डर गर्छ क्या। यो कुराहरू चाहिँ पछि, त्यो कुराले चाहिँ पछि पछि अस्मितालाई झन् गाह्रो हुनसक्छ भनेर खेतीपातीको काम पनि धेरै नगर, पसिनामा घाममा नहिँड भनेर चाहिँ मैले यो खेतीपातीहरू पनि अब बिस्तारै हामीले चाहिँ अब आधीलाई दिनुपर्छ, अरूलाई लाउन दिनुपर्छ भनेको क्या। जे पनि अब साथीहरू बिस्तारै त हुँदैन, एक्कासी एकैचोटि झट्ट सबै कुरा त हुँदैन है। अब बिस्तारै बिस्तारै खेतीहरू पनि आधी लगाइदिनुपर्छ, अनि बुढाबुढी मिलेर मस्तको लाइफ जिउनुपर्छ, खानुपर्छ। हल्का फुल्का त राख्ने साथीहरू, अब हल्का फुल्का त गर्नै पऱ्यो होइन, आफ्नो घरको लागि लाउनलाई त त्यति त लाउनै पऱ्यो। बाँकी नसक्ने खण्डमा चाहिँ हामीले आधीलाई दिउँ भनेर सोचेको छौँ क्या। ल बाबु हिँड, ल हामी जाऊँ, जाऊँ हामी। पैसा किन चाहियो? पैसा पर्दैन, स्कुलबाट खाना दिनुहुन्छ त हाम्रो सर म्यामहरूले। किताबहरू हालिदियो अस्मिता बाबुलाई। हिँड बाबु, ल जाऊ, चुप्पा दिएर जाऊ त। ल हिँड, बाई बाई गरिदेऊ मलाई, बाई बाई। साथीहरू अब हामी चाहिँ अहिले जाँदैछौँ खेततिर। अस्ति जुन मकै ल्याएको थियौँ होइन, त्यो अब अलिक थोरै मकै चाहिँ बाँकी नै छ। सो त्यो मकै पनि ल्याएर अब सकाइदिने हो, पानीको भरोसा छैन अहिले। अहिलेको मौसम र मेरो बुढीको फिलिङ्स सेम हो साथीहरू। कुन बेला आकाशबाट पानी पर्छ, कुन बेला घाम गर्छ थाहा हुन्न। त्यही हो, कति बेला अस्मिताको आँखाबाट चाहिँ पानी झर्छ, कति बेला चाहिँ खुसी हुन्छ थाहा नै हुन्न क्या। यसमा सिरियस हुने कुरै छैन। अहिले चाहिँ कस्तो लागिरहेछ अस्मिता, फिलिङ गुड? फेरि म खेतमा गएर पनि नरुनु नि, म छोडेर आउँछु है फेरि रोयो भने। किन रोइरहेको थियौ भन त? अहिलेसम्म मलाई भनेको छैन साथीहरू किन रोएको भनेर, खालि यतै यस्तै भनिरहेको थियो कि विजय कस्तो हाम्रो अवस्था आएको छ, मेरै कारणले तिमी पनि यहाँ घरमै मसँग बाँधेर बस्छौ, अहिले लाइफ कस्तो हुन्थ्यो, दुईटा घर यस्तै भयो भने विजय हाम्रो लाइफ त यस्तै गरी बुढाबुढी हुने भयौँ हामी त भन्छ क्या। घुम्न मन लाग्यो तिमीलाई? नरु हो क्या, यो यसरी रोयो भने नि मान्छे डिप्रेसनमा जान्छ क्या अस्मिता, सिरियसली भन्दैछु। यसरी सोचेर भित्रभित्रै मनमा नै एक्लै सोचेर एक्लै एक्लै बसेर नि मान्छे डिप्रेसनमा जान्छ क्या, बुझ्यौ नि? अब जुन बेला पनि म तिमीसँगै त 24 घन्टा बस्न सक्दिनँ होइन साथीहरू, मेरो पनि आफ्नो कामहरू हुन्छ, पर्सनल कामहरू हुन्छ, मलाई पनि कुदिरहनु पर्छ होइन। अनि ऊ एक्लै भएको बेला चाहिँ एक्लै सोचेर रोइरहेको हुन्छ क्या। अब कति रुन्छ होला, कति रुन्छ होला साथीहरू, अब सबैचोटि त म हेर्न सक्दिनँ, म पनि अब कतै कतै बिजी हुन्छु। सो कुनै बेला झट्ट अब उसको रोएको बेला चाहिँ पुग्दाखेरि चाहिँ अनि उसलाई चाहिँ म सम्झाउँछु क्या, अनि म हेर्छु, त्यसपछि म भन्छु उसलाई क्या। नभए त अब के थाहा साथीहरू, म नभएको बेला फेरि एक्लै रुन्छ कि रुन्छौ बुढी तिमी एक्लै? रुयो भने नि कसम भनेको म यसरी धकेलिदिन्छु तिमीलाई अब, बुझ्यौ नि? हामी साथीहरू खेत पुग्न आँट्यौँ, थोरै मकै होला हौ साथीहरू, अब 2 बोरा जति होला, त्यसपछि हाम्रो मकैको काम सकिन्छ। काम जति छिटो सकियो बुढीलाई त्यति छिटो आराम, त्यति छिटो मलाई पनि आराम। हात छोडेर साइकल चलाउन सक्छौ? गर त एकचोटि ट्राई गर त, गर त, दुइटै हात, दुइटै हात। ल म गर्छु खोइ।
छोड। ए विजय, ल त हेर्छु, त हेर्छु। साइकल बिग्रियो भने हजुरबालाई पिट्छ। ए त्यो डोरी, हे भगवान। विजय साइकल
मैले हौ, मलाई स्टन्ट गर्न मन लाग्यो, अझै आउ न।
साइकल कुदाउन आउँछ कि आउँदैन?
सिक्दैछु हौ म।
सिक्दैछु। ए विजय, मजा गरेको। हिरो गाइस, यहाँ हेर्न सक्नुहुन्छ, हिरो देखाउने मान्छेको हालत यस्तै हुन्छ साथीहरू।
ब्लड आयो क्या हो?
ठिक्क परेर बडा हिरो देखाउँछ नि, यसरी नै घर जानुपर्छ। अझै हिरो देखाउने? हाँ? ल जाऊँ, अझै हिरो देखाउने, निस्क्यो हिरो। साइकल बिग्रिन्छ रे।
ब्लड आयो अस्मिता।
कपाल अझ हिरो देखाउने।
कसरी सक्छन् मान्छेहरू, म त ट्राई गरेको मान्छे।
अझ अझ हिरो देखाउने।
भयो भयो
हिरो निस्क्यो साथीहरू। ल
त्यो साइकल म सक्दिनँ, एकछिन दुख्यो मलाई।
बिगार्दै कि साइकलको हालत। ला साइकलमा पनि पानी पसाइदियो साथी, यहाँ हेर्नु न पुरै बिस्तारै।
जाऊ बुढी टिप तिमी, म सक्दिनँ, पुरै दुखिरहेछ खुट्टा हौ। बेकार हिरो देखायो, ब्लड आयो साथीहरू।
ला ब्लड आयो। अझ हिरो देखाउने। साइकल जब कुदाउने आउँदैन किन कुदाउनु? बडो हिरो देखाउँछ नि, बडा हिरो सबै हिरो निस्कियो।
जाऊ जाऊ तिमी टिप, म सक्दिनँ, एकछिन मलाई रेस्ट चाहियो। जाऊ बुढी जाऊ जाऊ टिप न, थोरै बाँकी छ, मैले अस्ति पुरै लगिसकेको छु। हजुरबुवाले पनि बिचमा लगाउनु भयो 3-4 बोरा। अझै जाऊ उतातिरबाट चाहिँ थोरै मकैहरू छ, यता मैले टिप्दैछु। हालत साथीहरू लडेर दिमाग खराब। धेरै हिरो पनि हेराउनु हुँदैन क्या, त्यही भएर भन्छन् नि बाँदर धेर चलाक भयो भने चाहिँ ड्यास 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 हुन्छ। त्यस्तै भयो क्या, धेर चलाक गरेँ क्या मैले, धेरै चाहिँ चातुर बन्न खोजेँ क्या। ब्लड आएर साथीहरू। हजुर आउँदैछु आउँदैछु, टिप्दै गरेर आउँदैछु, एकैछिन न एकछिन आउँदैछु म। ल आएँ आएँ आएँ। अब जुन कामको लागि आएँ साथीहरू त्यो काम सघाउनु पर्यो, त्यो काम गर्नु पर्यो। ल गएको म। उठाउ त अस्मिता, उठाइदेऊ न, उचालिदेऊ न त। अँ अझै उठाउ ल, एकछिन ल, अँ ल लिएर आऊ छिटो। ल साथीहरू सकभर हामीले चाहिँ सकाइहाल्यौँ कामहरू, तर पनि अलिकति बाँकी नै छ हौ। अझै चाहिँ एक बोरा होला, त्यो एक बोरा अब कुनै बेला हामी ल्याउँछौँ। अब आज चाहिँ सकिँदैन, मेरो खुट्टा एकदम दुखिरहेछ। अब यति लिएर चाहिँ जाने हामी घर। आइया छिटो आऊ। हजुर हावाले उडाउला नि। ल उचालिदेऊ, उचाल। भएको छैन भएको छैन, ल आऊ। भारी हुन्छ हौ मकै, मकै भारी होइन त कहीँ।
साथीहरू हामी चाहिँ अब घर लागेको, भोक पनि लागेको हामीलाई। पछि जाँदैछौँ घर साइकलमा। अझै अरू दुई बोरा या एक बोरा हुनसक्छ। अब भोलि घाम आयो भने त, आज घाम छैन साथीहरू, हेर्नु न शीतल छ, हावा चलिरहेछ।
बिहान रोयो नि त्यही भएर
अनि म रोयो भने किन लड्नु पर्यो त?
साथीहरू, बुढी रोयो होइन, अनि मेरो मुड खराब भयो आज, दिन पनि खराब भयो, अनि म लडेँ थाहा छ।
या म रोयो भने ऊ लड्छ साथीहरू, हेर्नु न।
अनि साथीहरू अस्मितालाई चाहिँ हजुरले पनि कमेन्ट मार्फत चाहिँ सम्झाउनु होला है गाइस, उसले चाहिँ यसरी टेन्सन लियो भने पक्का डिप्रेसनतिर जान्छ। टेन्सन चाहिँ नलिऊ है अस्मिता, क्या सम्झाइरहेको छु त तिमीले मजाक लागिरहेछ।
जाम न, त्यही जाम न, भोक लाग्यो।
रुन्छौ अब, रुन्छौ? ल जाऊँ खेत घरतिर। ल ल धकेल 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 धकेल।